दर्शक महानुभावहरू, ओएसनेपाल इन्टरनेसनल डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामी जापानको टोकियोबाट यो कार्यक्रम प्रसारण गरिरहेका छौँ र ओएसनेपाल त्यसै गरी अन्य अनलाइनहरूले पनि एकैसाथ यो कार्यक्रम प्रसारण गर्नेछ। र हामीले राजनीतिक दलका नेतृत्वहरू त्यसै गरी विभिन्न तह र तबकाका व्यक्तित्वहरूसँग हामीले सिधा बहस गर्दै आइरहेका छौँ र कलाकारिता क्षेत्र पनि एउटा अभिन्न अङ्ग हो र जसरी कलाकारहरूलाई चाहिँ हामीले गहनाको रूपमा लिँदै आइरहेका छौँ, पक्कै पनि पछिल्लो समयमा उहाँहरूको जीवन कसरी गुज्रिरहेको छ र यो लकडाउनमा उहाँले के के गर्नुभयो र अहिले चाहिँ गीत सङ्गीतमा चाहिँ उहाँहरूलाई जिउन कतिको सजिलो छ लगायत एउटा लामो अनुभव हामी समेटेर यहाँ उपस्थित भएका छौँ। मसँग चर्चित गायिका टिका प्रसाईजी उपस्थित भइसक्नु भएको छ हाम्रो यो इन्टरनेसनल डिस्कोर्समा। तपाईँलाई कार्यक्रम स्वागत छ, नमस्कार।
नमस्कार, thank you so much.
हजुर टिकाजी, आराम हुनुहुन्छ?
एकदमै आराम छु। हजुरलाई कस्तो छ?
हजुर एकदम ठिक छु म पनि। र लामो समय भयो होइन गीत सङ्गीतमा तपाईँ लागेको, सानैदेखि गीत सङ्गीत भनेपछि हुरुक्कै हुने व्यक्तित्व, कहाँबाट प्रेरणा पाउनुभयो, कसरी प्रेरणा पाउनुभयो, अलिकति खुलाइदिनु न तपाईँको विगत।
हजुर। म चाहिँ अब रेकर्डेडको हिसाबले चाहिँ म 58 सालदेखि गीत रेकर्ड गर्दै आउँदैछु। प्रोफेसनल्ली रूपमा चाहिँ 61 सालदेखि हो।
हजुर
र म चाहिँ अब गीत रूपमा कसरी लागेँ भन्दाखेरि पनि मैले चाहिँ रेडियोबाट आवाज सुनेरै म प्रभावित भएँ।
हजुर
र फ्यामिली पनि एकदमै गीत सङ्गीतलाई माया गर्ने, सबैजना गुनगुनाउने, हजुरबाले बाँसुरी बजाउनुहुन्थ्यो, मम्मी पनि एकदम राम्रो स्वर भएको हुनुहुन्छ र त्यो गुनगुनाकै सुनेर पनि त्यो हुन्छ नि, हामीले गुनगुनाउन सिक्यौँ पुरानो पुरानो गीतहरू। र मामलामा पनि मामाहरू, मामलाको हजुरआमा होइन, सानी सबैजना, साँच्चै भन्नुपर्दाखेरि अब म होइन, एकदमै राम्रो आवाजको धनी हुनुहुन्छ उहाँहरू।
हजुर हजुर
र मलाई चाहिँ त्यो भन्दाखेरि पनि पहिला चाहिँ मेरो दिमागमा यो गीत सङ्गीतले मलाई तानेको भनेकै रेडियोको आवाजबाट, रेडियोबाट चाहिँ एउटा आलाप सुनेर यो चाहिँ मान्छे सक्ने काम रहेछ भने म पनि अब गीत भन्ने त थाहा हुन्छ नि त, अनि गायिका हुन्छु
हजुर। जस्तो टिकाजी, सानो सन्जेल तपाईँ गुनगुनाउने गीतहरू पनि होलान् पक्कै पनि होइन? र स्कुल जाँदाखेरि स्कुलमा पनि कक्षा कोठामा पनि शिक्षकले अब गीत गाउने राम्रो विद्यार्थी भएपछि पक्कै पनि गुनगुनाउनुहोस् भन्ने किसिमले आग्रह पनि गर्नुहुन्छ घरमा हरेक ठाउँमा। तपाईँले गुनगुनाउने त्यो बेला बाल्यकालमा
हजुर।
गीत सुनाउन?
मलाई थाहा नहुँदा चाहिँ म जब तोते बोलीमा बोल्थेँ, काख काखमा सबैजना हुन्थ्यो होइन, त्यो बेला कान्छी है कान्छी भन्ने गीत गुनगुनाउँथेँ अरे होइन, र अझ भन्नुहुन्थ्यो।
हजुर हजुर
अनि त्यस पछाडि म अलिकति गीत बुझ्ने अनि गीतलाई चाहिँ सिक्ने भए पछाडि अरूले गाएको गीत गुनगुनाउने भएको भनेको चाहिँ मलाई मामा भएको थियो, पात बिनाको मुनालाई घामले पोल्दो हो भन्ने गीत थियो, नाङ्गो न्याउली चरी रोएर बोल्दो हो भन्ने गीत।
हजुर हजुर
र अर्को थियो एकदमै पुरानो गीत, नौलो नौलो बतास चलेछ नौलो छ सरगम भनेर भन्ने गीत छ। त्यसलाई चाहिँ मैले खत्तरगम भनेर गाउँथेँ।
हजुर, अलिक गुनगुनाइदिनु न तपाईँ अब अहिले, किनभने हामीलाई विश्वभरबाट धेरै दर्शक महानुभावहरूले तपाईँलाई हेरिराख्नु भएको छ, विभिन्न देशहरूमा पनि तपाईँले भिजिट गरिसक्नु भएको छ होइन, एउटा प्रिय गायिका हो।
पछि हजुर, मैले सबैभन्दा सुरुमा गाएको भनेको चाहिँ 1 क्लासमा हुँदाखेरि भर्खरै म 4-5 भएको थियो स्कुल गएको।
हजुर हजुर
त्यो त्यस्तै फ्राइडे, स्याटरडे त स्कुल लाग्दैन, सायद फ्राइडे नै थियो। र त्यो आफू आफूमा आफ्नो कला प्रस्तुत गर्ने क्रममा चाहिँ म अलिकति लजालु स्वभावको र मौन बस्ने स्वभावको भएर म चुप्प लागेर बसिरहेको थिएँ। मेरो साथीले चाहिँ म गुनगुनाउँछु भन्ने थाहा पाएर, सर यसले ढाँटिराखेको छ, यसले बोलिराखेको छैन, यसले गीत गाउँछ भनेर सबैजनाले चाहिँ अनि गाउन लागेको याद छ।
हजुर
त्यतिखेरको यो पात बिनाको मुनालाई मैले त्यस पछाडि मैले गीत त्यो युट्युबमा अथवा रेडियोमा पनि सुनेको छुइनँ, मैले चाहिँ मामाले गाएको सुनेको हो।
हजुर
पात बिनाको मुनालाई घामले पोल्दो हो, घामले पोल्दो हो, नाङ्गो रुखमा न्याउले चरी रोएर बोल्दो हो, रोएर बोल्दो हो। यति नै थाहा छ मलाई।
Okay, thank you, thank you. र एकदमै मिठो सुरिलो स्वरकी धनी टिका प्रसाईजी हुनुहुन्छ हाम्रो इन्टरनेसनल डिस्कोर्समा। कार्यक्रम जापानको टोकियोबाट प्रसारण भइरहेको छ। टिकाजी, यो गीत सङ्गीतमा जस्तो तपाईँले भन्नुभयो रेडियो नेपालमा मैले त्यो बेला चान्स पाएँ होइन, रेडियो नेपालमा चान्स पाउँदै गर्दाखेरि तपाईँको मनमा कस्तो अनुभूति भयो? त्यो बेला त मिडिया, सामाजिक सञ्जाल धेरै टाढाको विषय थियो, यो पछिल्लो समय मात्रै आएको होइन सामाजिक सञ्जाल त। र इभन टेलिभिजनमा, रेडियोमा अपर्च्युनिटी पाउने, मौका पाउने व्यक्तित्व त लक्की नै हो त्यो बेला। तपाईँ आफूलाई कतिको भाग्यशाली ठहराउनु भयो त्यो बेला?
कस्तो हुन्थ्यो त्यो बेला, जो त्यत्तिकै रेडियो नेपालमा चान्स पाउने कुरा आउँदैन थियो र म पनि त्यसरी चान्स लिइरहिनँ।
हजुर हजुर
त्यस कम्पिटिसन हुन्थ्यो होइन, स्वर परीक्षा हुनुपर्थ्यो र स्वर म 61 सालमा काठमाडौँ आएँ र विभिन्न अरू रियालिटी सोहरूमा भाग लिएको थिएँ, पहिलो नेपाली तारा होइन, र तिम्रो सुर मेरो गीतमा पनि म उमेर भएको थिएँ र विभिन्न रियालिटी सोहरू जस्तो एफएमको सोहरू, डबली र अरू पनि अन्य प्रोग्रामहरू थिए होइन, एनटिभीबाट पनि प्रसारण प्रोग्रामहरू थिए होइन।
हजुर हजुर हजुर
र क्रममा चाहिँ जुन रेडियो नेपालबाट चाहिँ वर्षेनी कम्पिटिसन हुने गर्दछ, अहिले पनि भइ नै रहेको छ त्यो, यो भोइस टेस्ट पास गर्ने भनिन्छ स्वर परीक्षा।
हजुर हजुर
र मैले पनि भाग लिएको थिएँ र मैले 62 सालमा स्वर परीक्षा पास गरेको थिएँ र एउटा गीत रेकर्ड गर्न पाएको थिएँ। त्यो चाहिँ स्वर परीक्षा पास गरे पछाडि गीत रेकर्ड मौका पाइन्छ त्यहाँनिर र मैले
हजुर हजुर रेकर्ड गराउनु भयो,
मौका पाएको थिएँ।
रेकर्ड गराउनु भयो गीत।
हजुर, गीत रेकर्डिङ गरेँ, तर त्यो मेरो चाहिँ त्यो पहिलो गीत रेकर्डिङ थिएन, किनभने म झापाको तोपगाछी सरङपाटाबाट र बिर्तामोडमा चाहिँ मेरो गीत 58 सालमा रेकर्ड भएको थियो, दुईवटा गीत तिनवटा गीत जति रेकर्डिङ भइसकेको थियो। र परीक्षा पास गर्नुभन्दा पनि मैले पहिला चाहिँ मुभीको गीतहरू कलेक्सन एल्बमहरूमा चाहिँ मैले गाइ नै सकेको थिएँ।
हजुर,
र यो भनेको चाहिँ एउटा आइडेन्टिटीको लागि पनि होइन भएको कारणले चाहिँ मैले भाग लिएको थिएँ।
ओके। जस्तो अब यो कलाकारिता क्षेत्रमा भनौँ, गायन क्षेत्रमा होइन, त्यो बेला यस्तो प्लेटफर्महरू थिएन, इन्टरनेसनल लेभलका प्लेटफर्महरू जस्तो अहिले नेपाल आइडल छ, भोइस अफ नेपाल छ, विभिन्न चाहिँ लोक स्टार, यी सबै कुराहरू जो पछिल्लो समय तपाईँले देखिरहनु भएको छ, अहिले नयाँ पिँढीलाई चाहिँ पक्कै पनि सजिलो भएको हो?
यस्तो हो, त्यो बेला प्लेटफर्म थियो भनेर भन्दाखेरि चाहिँ थियो होइन,
हजुर थियो, हजुर
माध्यमको कुरा जुन अगाडि बढिरहेको छ अहिलेको समय होइन, त्यो थिएन। मान्छेको साँच्चै भन्नुपर्दाखेरि प्रत्येकको घर घरमा टेलिभिजनसम्म पनि थिएन।
हजुर।
हामी आफै पनि आफ्नो प्रोग्राम हेर्नको लागि अरूको घरमा जानुपर्ने स्थिति थियो होइन। र त्यो बेलाको टाइम अब यो सामाजिक सञ्जालहरू पनि थिएन र त्यसले गर्दाखेरि चाहिँ अलिकति पछाडिएको समय हो।
ओके, जस्तो टिकाजी तपाईँले भन्नुभयो होइन, हामीले अरूको घरमा या उपल्लो अर्को चाहिँ गाउँमा या विभिन्न कार्यक्रममा जानुपर्ने अवस्थाको त्यो बेला चाहिँ त्यस्तो एउटा चाहिँ प्रेसर थियो होइन, तर तपाईँको परिवारमा त राम्रो माहौल थियो, तपाईँले जान पाउनुभयो। र कति चाहिँ नारीहरू अहिले पनि त तपाईँलाई थाहा छ बलात्कृत भएर निर्मम तरिकाले हत्या भइरहेका घटना छन्, दुःखद हो यो चाहिँ। हामी यस्तो किसिमको सोसाइटी जुन तरिकाले अहिले अगाडि विकास भइरहेछ, जस्तो एउटा किसिमको युवाहरूमा सोच, नकारात्मक सोचहरूको हाबी भइरहेछ, त्यसको अन्त्य पनि हुनुपर्छ। र त्यो बेला अन्य नारीहरू, अन्य महिलाहरूलाई त गाह्रो भयो होला नि, जसलाई चाहिँ गीत गाउन आउँथ्यो उनीहरूलाई चाहिँ बाहिर आफ्नो कला प्रस्फुटन गर्न, देखाउन अलिकति त्यस्तो किसिमको मौका पक्कै पनि थिएन होला नि अलिकति साँघुरो सोसाइटी पनि थियो। अहिले त व्यापक छ, मान्छेलाई अहिले गीत सङ्गीत भनेपछि नेपाल आइडलको कुरा गर्छन्, भोइस अफ नेपालको कुरा गर्छन् होइन। एउटा किसिमको प्रोफेसनल्ली चाहिँ पहिलाभन्दा अहिले चाहिँ विशेष देखिन्छ। ठ्याक्कै त्यो बेलाको अलिकति तपाईँको मनमा गुज्रिएका कुराहरू।
त्यो बेलाको सोच र अहिलेको सोचमा धेरै परिवर्तन भएको छ होइन।
हजुर।
अब समय त सरसर्ती हेर्दाखेरि त्यो लामो समय पनि होइन,
हजुर।
लगभग अब 10-12 वर्ष या 15 वर्षको अन्तराल हो होइन, समय कति। तर यो प्रविधिको कुरा सँगसँगै मान्छेको जनचेतना पनि त्यत्तिकै अगाडि बढिरहेको हुन्छ र सोचमा परिवर्तन हुन्छ।
हजुर।
र मै सुरुमा चाहिँ अब मेरो फ्यामिली सबैजना बुझ्ने हुनुहुन्थ्यो र चाहिँ एउटा आदर सम्मान गर्नुहुन्थ्यो यो फिल्डलाई।
हजुर।
त्यति पनि मेरो फ्यामिली मात्रै हुनुहुन्न थियो, समाज पनि थियो होइन। र समाज हेर्ने दृष्टिकोण कस्तो थियो भनेर भन्दाखेरि त्योबाट नगुज्रेको होइन मैले, म आफैलाई पनि धेरै छिमेकी यताउता गर्दाखेरि गाइने भनेर भनेको मलाई कान अहिले पनि याद आउँछ।
हजुर। हजुर।
अहिले पनि कतिजना फ्यामिलीमा त्यो जुन अगाडिको समयको महानुभावहरू हुनुहुन्छ उहाँहरूको सोच परिवर्तन कसैको हुन्छ कसैको हुँदैन, त्यो आफ्नो ठाउँमा छ। र अब सरस्वती हामीले हेर्दाखेरि यो सबैभन्दा एउटा उदाहरणको लागि पहिला पहिला डाक्टर इन्जिनियर आफ्नो छोराछोरीलाई बनाउन कोही चाहन्थ्यो भने अहिले कलाकार पनि बन्न होइन पहिलो नम्बरमा।
हजुर। हजुर। एक्ज्याक्टली, अहिले कलाकार पनि बन्नुपर्छ भनेर चाहिँ त्यो किसिमका अपर्च्युनिटीहरू, त्यो किसिमका मौकाहरू चाहिँ दिइरहेछन् परिवारले।
हजुर।
र तपाईँले जसरी अब यो गायन क्षेत्रको जो यात्रा छ अहिलेसम्म, यो बिचमा जति पनि तपाईँ विदेशको यात्रा गर्नुभयो, जति ठाउँ जानुभयो र दर्शक महानुभावहरूको कस्तो छ प्रतिक्रिया? तपाईँ सन्तुष्ट हुनुहुन्छ? हजुर।
यस्तो मेरो काम सन्तुष्ट छु होइन।
हजुर।
पहिला पहिला कस्तो हुन्थ्यो भने आजभन्दा 4-5 वर्ष अगाडिदेखि मात्रै जस्ट मलाई सबैले चिनिसक्नु पनि भएको छैन, देश विदेश मलाई जसले चिन्नु भएको छ उहाँले बोलाउनु भएको छ होइन, मेरा गीत सुन्नु भएको छ, मलाई चिन्नु भन्दा पनि मेरो गीतलाई जसले सुन्नु भएको हुन्छ, फलो गर्नुभएको हुन्छ र त्यो नै हाम्रो एउटा नाम हो, त्यो माध्यम जान्छौँ हामी।
हजुर। हजुर। हजुर।
र आजभन्दा 4-5 वर्ष अगाडि भन्दाखेरि पनि त म त लगभग 10 वर्ष 12 वर्ष त बिताइसकेको थिएँ होइन, गीतहरू भइसकेको थियो। तर अब चर्चामा आउनु नआउनु मेन कुरा चाहिँ त्यसले फरक पार्छ होइन। तर
हजुर।
मैले देश विदेश मैले प्रोग्रामहरू गरिरहेको छु, त्यो कुरा हो।
हजुर।
र जसरी माया लुकी लुकी, नाइ मलाई थाहा छैन, कर्के नजर, तिमी मलाई मनपर्छ, मेरो याद आउँछ आउँदैन जस्ता सेल्फीको जमाना धेरै गीतहरू चाहिँ श्रोता दर्शकले मन पराइदिनु भएको छ।
हजुर।
र आजभन्दा 4-5 वर्ष अगाडि पनि त्यो सेल्फीको जमाना होइन, अरू मुभीका गीतहरू चाहिँ चलेको थियो, तर टिका प्रसाईं भनेर खासै चिन्नु भएको थिएन होइन।
हजुर।
र मलाई लाग्छ अहिले पनि मलाई 100मा 25%ले पनि चिन्नुहुन्छ हुन्न, 20%ले चाहिँ चिन्नुहुन्छ कि जस्तो लाग्छ मलाई।
होइन, तपाईँलाई धेरैले धेरैले चिन्नुहुन्छ टिकाजी।
मैले
र यो माया लुकी लुकी गीत त्यतिकै करोडौँले हेरेको होइन, कतिचोटि मान्छेले रिपिट गरेर हेरिसकेको छ, धेरै मान्छेको मनमा बसिसक्नु भएको छ। अब म अलिकति त्यता जान चाहन्छु। भन्नाले रियल लाइफमा तपाईँले अन्तर्जातीय विवाह पनि गर्नुभयो होइन, र यो सबैलाई थाहा भएकै कुरा हो। र माया लुकी लुकी त्यो रियल लाइफमा तपाईँको घटेको घटनालाई लिएर समेटेर यो गीत तयार भएको हो कि कसरी, कुन प्रसङ्गमा तयार भयो, अलिकति हामीलाई जान्ने इच्छा जाग्यो होइन। म तपाईँकै मुखबाट सुन्न चाहन्छु, हाम्रो प्रिय दर्शक महानुभावहरू सुन्नको लागि आतुर हुनुहुन्छ। माया लुकी लुकी। हजुर।
माया लुकी लुकी हजुरले के भन्नुभयो? मैले कसरी बनियो भनेर।
माया, हजुर हजुर, ओके।
हजुर।
लुकी लुकी गीत चाहिँ कसरी बन्यो भने जस्तो मैले लगभग 12 वर्ष भइसकेको थियो म्युजिक फिल्डमा स्ट्रगल गरेको र 12 वर्ष पछाडि मैले बल्ल एउटा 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 गीत रेकर्डिङ गरेर चाहिँ एल्बम निकालेँ।
हजुर। हजुर।
त्यस तिमी भन्छौ भने म तिम्रै हुँ, नतोड न ती बाचाहरू, परे माया जालैमा र आफ्नो मान्छे जस्ता गीतहरू मेलोडियस छन्।
हजुर।
र त्योभन्दा छुट्टै गीतहरू पनि मैले अलिकति रुनाधुना, अलिकति स्याड सङहरू प्लस डान्सिङ नम्बरहरू पनि मैले गाएको थिएँ।
हजुर।
तर आइडेन्टिटीको लागि मेरो आफ्नो सोलो एल्बम चाहिँ थिएन। र
हजुर।
पछि जुन डुएट सङहरू पनि थियो, चल्यो पनि, तर त्योभन्दा पनि पछि चाहिँ नाइ मलाई थाहा छैन आयो होइन, अन्य डुएट नम्बर आयो। तर मेरो स्टेजको लागि जब खोजिन थाल्यो फास्ट सङ होइन, स्टेजको लागि चाहिँ अलिकति फास्ट सङ नै खोजिन्छ। अब गजलको पाटो भयो भने त्यो छुट्टै त्यो अवस्था स्टेज हेरेर पनि हामीले प्रोग्राममा गाउने गीतहरू हुन्छ नि त। र अलिकति फास्ट गीत मलाई गाउन मन थियो र नर्मल नेपाली गीत सङ्गीत को बजारमा आएको भन्दा अलिकति बिल्कुल फरक प्याटर्नको चाहिँ गीत गाउन मन थियो।
हजुर।
र मैले त्यो क्रममा आशिष अविरल दाईसँग पहिल्यै हामीले नाइ मलाई थाहा छैन गरिसकेको थियौँ र उहाँको एकदमै मन परेको शब्द कम्पोजहरू र त्यो क्रममा चाहिँ मैले माया लुकी लुकी दाईसँग गरेको थिएँ। त्यही सोचले हो र गरे चाहिँ माया लुकी लुकी ल्याएको।
ओके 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 दर्शक महानुभावहरू, हामीसँग टिका प्रसाईजी हुनुहुन्छ नेपालबाट र म जापानको टोकियोबाट र हामी इन्टरनेसनल डिस्कोर्समा छौँ र रमाइलो गफ गरिरहेका छौँ। अवश्य पनि मन पराइदिनु होला, सेयर गरिदिनु होला, धेरै ठाउँ पुर्याइदिनु होला र हाम्रो चर्चित गायिका र अनुशासनभित्र बाँधिएकी गायिका, एकदमै चाहिँ आफ्नो बल बुद्धिले मेहनतले अहोरात्र खटिएर मेहनत गर्नुहुने गायिका, मेहनती गायिका भन्न पनि म रुचाउँछु टिका प्रसाईजी। टिकाजी, नाइ नभन्नु के अरे यो माया लुकी लुकी गीत गुनगुनाइदिनुहोस्, किनभने हामीले योभन्दा अगाडि तपाईँको मुखबाट सुन्यौँ होइन, कसरी त्यो तयार भयो भन्ने। अब यही गीत तपाईँकै मुखबाट अहिले सुनाइदिनुहोस् हाम्रो दर्शक महानुभावहरूलाई। हजुर।
यो गीत आदरणीय दाई आनन्द अधिकारी दाईको शब्द अनि आशिष सङ्गीत छ। म आफूलाई पनि पात, पिपलको बोट, पिपलको बिरुवा एकदमै मनपर्ने भएको कारणले पनि मलाई यो शब्द एकदमै मनपर्छ।
हजुर।
त्यसमा पनि अब धार्मिक आस्था पनि छ, विश्वास पनि छ।
हजुर।
देश विदेशमा नेपाली महानुभावहरू बाध्यतावश धेरै जानुभएको छ होइन।
हजुर।
त्यसले मेरो मन एकदमै छोएको, मेरो परदेशी घर आउने बेला हो। जुन परदेशी घर आउँछ होइन, उसलाई पनि त्यो आफ्नो मान्छे, आफ्नो परिवार, आफ्नो ठाउँ, आफ्नो जन्मभूमिमा टेक्न पाउँदा, भेट्न पाउँदा कति खुसी लाग्छ र जो आफन्त नेपालमा हुनुहुन्छ उहाँहरूलाई पनि कति खुसी लाग्छ।
हजुर।
त्यो इमोसन हुन्छ नि, त्यसले पनि एकदमै मन छोएको गीत हो यो।
हजुर।
म अलिकति गुनगुनाएर,
हजुर। हाम्रो विदेशमा बस्नुहुने युवाहरूको भावनालाई बढी बुझिदिनु भएको रहेछ। Thank you.
मलाई यो खालको गीत, यो शब्द एकदमै मनपर्छ पनि होला सायद होइन।
हजुर। Okay, let's start.
भन्दा अगाडि पनि मैले किन केही भन्न मन लागेको छ, किनभने यो एउटा नेपाली साङ्गीतिक आकाशमा चाहिँ एउटा नन फिल्मी गीत यति धेरै श्रोता दर्शकले हेरिदिनु भएको छ, यदि कि रेकर्ड ब्रेक नै गर्न सफल बनाइदिनु भयो।
हजुर। हजुर।
सम्पूर्णलाई म हृदयदेखि यसरी नै माया गरिदिनु होला भन्दै हुन्छ।
Thank you. हजुर।
ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा। ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा। मेरो परदेशी घर आउने बेला भो, म पनि त दिन सक्छु लुकी लुकी छाया माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी।
Thank you, thank you, thank you so much. एकदमै चाहिँ सबैले मन पराएको गीत, मलाई पनि मनपर्छ। र हामीसँग सुन्दर त्यसै गरी सुशील गायिका टिका प्रसाईजी हुनुहुन्छ। टिकाजी, अब हामी अलिकति कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन, हामी धेरै लेन्दी कन्भर्सेसन बनाउन चाहन्नौँ र पक्कै पनि यो बिचमा लकडाउनको यो बिचमा कसरी चाहिँ तपाईँले फेस गर्नुभयो, कस्तो रह्यो तपाईँको जीवन प्रक्रिया यो बिचमा? कठिनाइ थियो होइन सबै नेपालीलाई अवश्य पनि।
हजुर, एकदमै अप्ठ्यारा दिनहरू पनि एउटा विश्वले नै गुजारेको समय र कतिमा अबका दिनहरूमा पनि त्यो अवस्था कन्टिन्यू नै छ होइन यो घडीमा।
हजुर। हजुर। हजुर।
र मेरो चाहिँ दिनहरू कसरी बित्यो भने एउटा प्रोग्रामको सिलसिलामा म झापा जाँदै थिएँ, 9 गतेको कुरा थियो र 11 त्यतिखेरसम्म पनि कन्फ्युज नै थियो, कुनै डिसिजन भइसकेको थिएन र आधी बाटो पछाडि चाहिँ 11 गतेदेखि लकडाउन स्टार्ट, बिहानदेखि चाहिँ कोही पनि कहीँ पनि यात्रा पनि नगर्नु भन्ने कुरा पछाडि मेरो चाहिँ सिन्धुली घरमा भयो र एकदमै पहाड होइन, त्यहाँको रहनसहन वातावरणमा भिज्न पाएँ र एउटा खुसीसँग रमाइलोसँग बित्यो, नेचरसँग एकदमै भिज्न पाएँ त्यो वातावरणसँग होइन।
हजुर। हजुर। हजुर।
र त्यस पछाडि फेरि बिचमा 2 महिना 3 महिना पछाडि हामी बिचमा अलिकति खुकुलो भएको थियो त्यो टाइममा, बिचमा त्यस आएर रेकर्डिङहरू प्लस म्युजिक भिडियोको कामहरू थियो, त्यो गरिसकेर फेरि पनि लकडाउन स्टार्ट भयो र त्यो हुनु 2 दिन अगाडि म फेरि झापा म जहाँ जन्म भएको थियो म त्यहाँ गएँ र मेरो चाहिँ एकदमै राम्रो भयो, फ्यामिलीहरूसँग आफन्तहरूसँग समय बिताउने होइन, समय बिताउन पाएँ र रिलेसनहरू पनि त्यो बेला भयो र विभिन्न अब यसरी नै फिजिकल्ली नभए तापनि होइन, यसरी सामाजिक सञ्जालबाट चाहिँ विभिन्न इन्टरभ्यूहरू त्यसरी नै बित्यो।
हजुर। हजुर। हजुर, जस्तो टिकाजी अलिक कन्सर्टमा जाने पब्लिकको माझमा चाहिँ गइसकेपछि जो छुट्टै रमाइलो थियो नि, पब्लिकबाट त टाढा हुँदाखेरि केही त्यस्तो किसिमको असहज वातावरण भयो, असहज जस्तो फिल हुन्छ नि, त्यस्तो महसुस भयो?
अब यो अवस्थाको कुरा गर्दाखेरि चाहिँ हामीले अब साङ्गीतिक फिल्डमा छौँ होइन, सङ्गीतको बजार अथवा अन्य विश्वमा सबै क्षेत्रलाई गाह्रो परेको हो र अब चाहिँ स्टेजमा जानु, रमाइलो गर्नु, त्यहाँबाट आय स्रोत लिनु होइन, आय स्रोतको माध्यम हो त्यो पनि हाम्रो।
हजुर। हजुर।
र त्यो हामीलाई मात्रै अप्ठ्यारो परेको होइन, सबैको अप्ठ्यारोमा हामीले पनि भोग्यौँ र श्रोता दर्शकसँग रमाइलो गरिराखेको त्यो रमाइलो पलहरू त मिस भयो एकदमै।
हजुर। र जस्तो अब यो गायन क्षेत्रमा कतिको गाह्रो छ, कतिको अप्ठ्यारो छ टिकाजी, तपाईँलाई कतिको चाहिँ सजिलो छ? मान्छेलाई अप्ठ्यारो पनि हुन्छ, विस्थापित भएर विदेश प्लान भएका पनि थुप्रै घटनाहरू छन् होइन, र नेपालमै पनि कलाकारहरूको अलिकति जीवन जिउन गाह्रो छ, अप्ठ्यारो छ भन्नेहरू पनि जमात हामी भेटाउँछौँ। तपाईँलाई कतिको सहज छ?
हामी चाहिँ अब दुवैजना यही क्षेत्रमा छौँ होइन,
हजुर।
दुईजना लेखराज गुरुङजी र म।
हजुर।
अब फिल हुँदाखेरि अब त्यो क्षेत्रमा कुनै पनि क्षेत्रमा चाहिँ दुईजना एउटै उसमा हुँदाखेरि चाहिँ उतार चढाव आउँदाखेरि एउटै उसमै हुन्छ होइन, प्रोफेसनल हिसाबले चाहिँ गर्दाखेरि। र अब मेन चाहिँ मान्छेको मन नै ठुलो कुरा हो। जस्तो सुकै अप्ठ्यारो त र उतार चढाव त कहाँ हुँदैन होला र यो साङ्गीतिक फिल्डमा हामी जहिलेदेखि छौँ, मैले भने 58 सालदेखि छु होइन, र कन्टिन्यू अहिले पनि सङ्गीतदेखि बाहेक केही पनि छैन होइन।
हजुर। हजुर।
र सजिलै सजिलो बाटो त अवश्य पनि भएन पनि र अबका दिनहरूमा हुँदैन होला पनि, तर सजिलो होला कि भन्ने र सजिलो बनाइन्छ कि भनेरै अगाडि बढ्ने क्रममै छौँ। र अप्ठ्यारो आउँदाखेरि आत्तिने अनि यो क्षेत्रलाई नै छोडेर पलायन हुने अवस्थामा चाहिँ मन पुगेन, दिमाग पनि त्यति भएन, कसरी हुन्छ, स्ट्रगल गरेर नै अगाडि बढिरहेको छौँ। अप्ठ्यारो त आइहाल्छ नि।
हजुर। र अब हामी अन्तिममा छौँ, एउटा तपाईँलाई मनपर्ने गीत हामी सुन्न चाहन्छौँ टिकाजी।
मलाई मनपर्ने त धेरै नै गीतहरू छन् होइन।
हजुर।
अब मेरै गीत भन्नुभयो।
हजुर, तपाईँकै गीत।
अब हाम्रो गीतहरू धेरै श्रोता दर्शकले मन पराइदिनु भएको छ र मलाई मेलोडियस गीतहरू पनि एकदमै मनपर्छ होइन। एउटा कुरा भनौँ भन न तिमी मलाई मनपर्छ, जुन चाहिँ मेरै शब्द सङ्गीतमा छ, श्रोता दर्शकले धेरै भन्नुभएको छ।
हजुर।
मलाई गीतहरूमा मनपर्ने यो मात्रै होइन, जुन श्रोता दर्शकले धेरै मन पराइदिनु भएको छ, नै मलाई थाहा छैन होइन,
ओके।
डान्सिङ नम्बरको गीत पनि छ। र अहिले चाहिँ म तिमी मलाई मनपर्छ गाउँछु है त।
ओके।
एउटा कुरा भनौँ भन न, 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 तिमी मलाई मन पर्छ, तिमी मलाई मन पर्छ, एउटा कुरा सोधौँ सोध न, एउटा कुरा सोधौँ सोध न, किन लाग्छ माया, किन लाग्छ माया, किन लाग्छ माया। Thank you. यो गीत चाहिँ हाम्रो सँगसँगै हो, सञ्जीव पराजुली दाई र मेरो यो एल्बमको गीत सँगसँगै एल्बमको। र भर्खरै पनि कान्छी कान्छा बोलको गीत आएको छ र त्यसै गरी नाइमा कर्की नजर पनि यही
हजुर। ओके। नाइ मलाई थाहा छैन, यो पनि धेरै एउटा डान्सिङ गीत हो होइन, धेरैले मन पराएको गीत हो। एक लाइन यो पनि गुनगुनाइदिनुहोस्, लास्टमा अन्तिमतिर छौँ हामी।
यसमा चाहिँ एकनारायण दाई को भण्डारी दाईको शब्द अनि आशिष अविरल दाईको सङ्गीतमा सँगसँगै यो डुएट नम्बर सञ्जीव पराजुली दाई र मेरो आवाजमा रहेको गीत हो।
हजुर। हजुर।
जोडी ढुकुरसँगै डुलेको किन होला, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, फुलमा सधैँ भमरा झुलेको किन होला, नै मलाई थाहा छैन, खै मलाई थाहा छैन, के छ तिम्रो मनमा बरु सिधै भन, ए के छ तिम्रो मनमा हो बरु सिधै भन, बाङ्गो कुरो बुझ्ने बेला भएको छ छैन, खै मलाई थाहा छैन, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, खै मलाई थाहा छैन।
Thank you so much Tika Prasad एकदमै चाहिँ अब तपाईँले गाएका गीतहरू, चर्चित गीतहरू धेरै छन्, यो छोटो समयमा हामीले पस्किन सक्दैनौँ यो हाम्रो छोटो कन्भर्सेसनमा। अवश्य पनि हामी आगामी दिनमा अर्को एपिसोडमा हामी ती गीतहरूलाई पनि पस्किने प्रयास गर्नेछौँ। र तपाईँको नयाँ प्रोजेक्ट भन्नुभएको छ होइन, अहिले एउटा आउँदैछ, त्यसको लागि पनि अग्रिम शुभकामना छ।
हजुर
त्यो पनि ट्रेन्डिङमा परोस्, हिट बनोस् र सम्पूर्ण दर्शक महानुभावहरूले टिका प्रसाई भनेर सर्च गरिदिनु होला फेसबुकमा, युट्युबमा, उहाँको युट्युब च्यानल आफ्नै छ होइन टिकाजी? के जाँदा जाँदै के भन्न चाहनुहुन्छ, एक मुष्ट प्याकेजमा बताइदिनुहोस् विश्वभर छरिएर बस्नुभएका हाम्रा तमाम दर्शक महानुभावहरूलाई।
हजुर, thank हजुर, यो एकदमै समयमा होइन यसरी हामी जोडिन सम्पूर्ण श्रोता दर्शकसम्म एउटा आफ्नो कुरा राख्ने मौका दिनुभयो।
हजुर।
Thank you so much जी। र जति पनि गीतहरू छन् भर्खरै आए होइन, नसकिने भयो, कान्छी कान्छा र म त गएँ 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 माया उतैतिर गएँ, खुद्रा खुद्री मायाले मनै भुलायो र नजाउन जस्ता अन्य धेरै गीतहरू यो लकडाउनको समयमा पनि आएको छ होइन। र प्रोजेक्टमा यसरी त हाम्रो माया कहिलेसम्म टिक्ने होला बोलको गीत आउँदैछ र श्रोता दर्शक माया गरिदिनु भएको छ गीत सङ्गीतलाई, नेपाली गीत सङ्गीतलाई धेरै नै मन पराएर होइन, देशभन्दा बाहिर हामीलाई फलो गरेर हेरिदिनु भएको छ, माया गर्नुभएको छ। त्यसमा पनि टिका प्रसाईको गीतलाई यति एउटा रेकर्ड ब्रेक नै गर्ने गरी माया गरिदिनु भएको छ। Thank you so much चाहन्छु। र अन्य अब आउने गीतहरूमा पनि यसरी नै माया र यहाँहरूको सबैभन्दा ठुलो कुरो आशीर्वाद सधैँभरि पाइराखौँ, त्यही भन्न चाहन्छु।
महत्त्वपूर्ण समयका लागि टिका प्रसाईजी तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much सबैजनालाई जतिले पनि हामीलाई हेरिराख्नु भएको छ र हाम्रो एसबिजीलाई पनि एकदमै thank you so much.
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ चर्चित गायिका टिका प्रसाईजी। आजको यो हाम्रो बहस कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले oesnepal@gmail.com, sbtamrakar.oesnepal@gmail.com पठाउन नबिर्सिनुहोला। ओएस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज बन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो। म एसबी ताम्राकार, आजका हाम्रो प्रमुख गेस्ट टिका प्रसाईजी, हामी दुवैजना बिदा चाहन्छु। Thank you so much for watching. Thank you so much टिका प्रसाईजी। नमस्कार, छुट्टीमा है त।
हस्, thank you so much. नमस्कार।
हजुर।